एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 6ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज भइहाल्यो। अनलाइनमा हाम्रो पात्रो त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट इन्टरनेटको सुविधा भएका संसारको जुनसुकै कुनामा रहेर पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। यहाँहरूको सुविधालाई ध्यानमा राखी हामीले कार्यक्रमलाई Facebook page FM plus 89.1 megahertz Gauradaha Jhapa, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट हेर्न सकिने व्यवस्था समेत मिलाएका छौँ। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2081-82 का कार्यक्रमहरूमा केन्द्रित रहेर हामीले यसपालिको कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा योजना कार्यक्रम तिनको विशेषतामा केन्द्रित रहेर कार्यक्रम निर्माण गरेका छौँ। वडा अध्यक्ष नरेन्द्र भट्टराई त्यसैगरी वडा सदस्य ओमप्रसाद पराजुलीले कमल 6मा आर्थिक वर्ष 2081-82 मा सञ्चालन हुने योजना तथा कार्यक्रमको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा भौतिक पूर्वाधार विकासमा के कस्ता योजना कार्यक्रमहरू वडामा समेटिएका छन् भन्ने विषयमा वडा अध्यक्ष नरेन्द्र भट्टराईले जानकारी गराउनु भएको छ। वडाले यस वर्ष भौतिक पूर्वाधारको क्षेत्रलाई पनि प्राथमिकतामा राखेको छ। यो क्षेत्रको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई।
धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरूमा म नरेन्द्र भट्टराई कमल गाउँपालिका वडा नम्बर 6 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कमल गाउँपालिका वडा नम्बर 6 को आर्थिक वर्ष 81-82 को बजेटमा जुन बजेट वडालाई प्राप्त भएको सिलिङ 85 लाखको सिलिङ थियो, उक्त सिलिङबाट हामीले पूर्वाधार विकासमा 52 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरेर सामाजिक विकासमा 22,50,000 विनियोजन गरेका छौँ। आर्थिक विकासमा 6,50,000 विनियोजन गरेका छौँ। यसरी बजेट विनियोजन गर्दै गर्दा अहिले पनि आम जनताको चासोको विषय भनेको पूर्वाधार विकास नै विकास हो भन्ने मानसिकताले गर्दा हामीले पूर्वाधार विकासमै अलिकति बढी रकम विनियोजन गरेका छौँ। र पूर्वाधार विकास अन्तर्गत हामीले बाटाहरूलाई ग्राभेल गर्ने, स्तर उन्नति गर्ने कार्यहरू लगभग सकिसकेका छौँ। अब कालो पत्रेमा जानुपर्ने अवस्थामा पुगिसकेका छौँ र कालो पत्रे वडाको बजेट सिलिङबाट सम्भव नहुने खालका बाटाहरू हुन्, ठुला बाटाहरू। त्यसका लागि हामीले सङ्घ र प्रदेशसँगै माग गरिरहेकै छौँ। सङ्घ प्रदेश मार्फत केही केही उपलब्ध भएका पनि छन् र वडाकै सिलिङबाट गर्ने गरी चाहिँ यसपालि हामीले मैना खाता टोल, जहाँ एउटा सुकुम्बासी बस्ती, ताजपुरियाहरूको बस्ती छ र बाटो 20 फुटे बाटो छ, त्यहाँ चाहिँ छोटो बाटो छ एउटा, त्यो बाटो लामो दूरीको पनि छैन र अलिकति विपन्न परिवारहरूको बसोबास भएको एरिया भएको हुनाले उक्त एरियामा चाहिँ इन्टरलक ब्लक लगाउने सोचका साथ हामीले 12 लाख रुपियाँ विनियोजन गरेका छौँ, जसले गर्दा त्यहाँका स्थानीय उपभोक्ताहरूलाई चाहिँ सहज होस् भन्नेको खातिर हामीले नयाँ सिस्टम कालो पत्रे भन्दा पनि इन्टरलक ब्लक लगाउँ भनेर 12 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरेर यहाँ जिमदार चोकमा रहेको त्यहाँ अहिले चाहिँ लक्ष्मी मार्ग भनेर नामाकरण गरिएको छ। त्यहाँ चाहिँ उपभोक्ताहरूको मागको आधारमा हामी 40% बिहोर्न तयार छौँ हामी भनेर उपभोक्ताहरूले माग गर्नुभएको हुनाले त्यहाँनिर ड्रेनको समस्या छ, बस्ती बाक्लो भइरहेको अवस्था, घरको पानीहरू नै निकास नभइरहेकोले गर्दा ड्रेनको माग गर्नुभएको छ र 40% बिहोर्न उहाँहरूले प्रतिबद्धता जनाउनु भएको हुनाले त्यहाँ पनि ड्रेन बनाउनलाई 60-40 को योजना अन्तर्गत हामीले 12 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरेर अलिकति ठुलो योजना सोनापुर चोकदेखि पश्चिमपट्टि त्यहाँ पनि धिमाल जातिहरूको बसोबास भएको छ।
त्यहाँ पनि अलिकति पानीकै समस्या भएकोले त्यसलाई पनि ड्रेन बनाउनको लागि 7.5 लाख रुपियाँ गरेर वडाको बजेट सिलिङबाट पूर्वाधार निर्माणमा अलिक ठुलो बजेट विनियोजन गरेर देखिने खालको काम गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ भने बाँकी अन्य सामान्य मर्मत, सामान्य ग्राभेलहरूमै छुट्याएका छौँ।
भौतिक पूर्वाधार क्षेत्रमा कमल गाउँपालिका वडा नम्बर 6 ले आर्थिक वर्षमा वडा स्तरीय योजनाबाट 52 लाख रुपैयाँ बजेट विनियोजन गरेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। कार्यक्रममा अब भने सामाजिक विकासको जानकारी गराउने बेला भएको छ। सामाजिक विकासका लागि 22,50,000 रुपैयाँ बजेट वडाले विनियोजन गरेको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
यो अब हामीले बजेट विनियोजन गर्दै गर्दा र हामीले विकास निर्माण गर्दै गर्दा जति नै भौतिक पूर्वाधारलाई नै मात्रै फोकस गरे तापनि सँगसँगै हामीले सामाजिक विकासको पाटोमा पनि हेर्नै पर्ने हुन्छ। जबसम्म समाज विकास हुँदैन, समाजमा जनचेतनाको विकास हुँदैन, हामीले लगानी गरेको भौतिक क्षेत्रमा गरेको लगानीको सदुपयोग पनि हुँदैन। तथापि पनि हामीले जति गर्नुपर्ने हो सामाजिक क्षेत्रमा त्यो गर्न सकिरहेका छैनौँ। सीमित स्रोत साधनकै बिच बसेर हामीले काम गर्नु पर्दै गर्दा 22,50,000 सामाजिक विकासमा छुट्याउँदै गर्दा अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले आय आर्जनका कार्यक्रम भनेर राखेका छौँ। ज्येष्ठ नागरिकहरूलाई सम्मानको कार्यक्रम राखेका छौँ। दलितहरूलाई चाहिँ अब अहिले दलितको पेसा, पुरानो पुर्ख्यौली पेसा आरन कमाउनेहरूलाई आरन दिने गरी पनि कार्यक्रम राखेका छौँ। त्यस्तै गरेर चाहिँ महिलाहरूका लागि सिप विकास र आय आर्जनका कार्यक्रम राखेका छौँ र यस्ता युवाहरूका लागि खेलकुदका कार्यक्रमहरू राखेका छौँ। किनभने युवा जमात धेरै चाहिँ अहिलेको ट्रेन्डमा हामीले देखिरहेका छौँ, कुलतमा फस्ने जमात भनेकै युवा जमात छ र त्यो जमातहरूलाई कुलतमा फस्न नदिनका लागि खेलकुदको माध्यमबाट उनीहरूलाई डाइभर्ट गर्न सकिन्छ कि भनेर खेलकुदमा हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरेर लागु पदार्थ दुर्व्यसनी न्यूनीकरण कार्यक्रम भनेर राखेका छौँ। विभिन्न स्वास्थ्य शिविरहरू भनेर राखेका छौँ। स्वास्थ्य स्वयंसेविकाहरू जो वार्डमा रहनु भएको स्वयंसेविकाहरूलाई उहाँहरूको ड्युटी पुरा गर्नको लागि एउटा साइकल वितरण गर्ने गरीको कार्यक्रमहरू राखेका छौँ। र यस्ता यस्तै कार्यक्रमहरू राखेर हामीले समाजको लागि, समाज रूपान्तरणको लागि पनि केही केही योगदान गर्नुपर्छ भनेर सामाजिक विकास शीर्षकमा 22,50,000 रुपियाँ विनियोजन गरेका छौँ।
कमल गाउँपालिका वडा नम्बर 6 मा यसपालि गाउँपालिका स्तरीय योजनाहरू पनि उल्लेख्य मात्रामा प्राप्त भएको अवस्था छ। 90 लाख बराबरका योजनाहरू यसपालि वडा नम्बर 6 मा सञ्चालन हुनेछन्। कमल गाउँपालिकाका पालिका स्तरीय योजनाको विषयमा जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नरेन्द्र भट्टराई।
वडाको बजेट सिलिङबाट मात्रै सम्भव नभएर हामीले गाउँपालिका मार्फतबाट पनि वडालाई प्राप्त केही बजेटहरू प्राप्त गरेका छौँ। जस अन्तर्गत सङ्घीय सरकार मार्फत यही वडा कार्यालयबाट पूर्व छिर्दै जाने बाटो तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत 25 लाख रुपियाँ कालोपत्रेमा विनियोजन भएको थियो र त्यसमा हामीले 33% स्थानीय तहले थप्नुपर्ने हुँदाखेरि 33 लाख बराबरको हाम्रो काम हुन्थ्यो। 33 लाखले सानो टुक्रो काम हुँदै गर्दा हामीले पालिकाबाट पुनः त्यही बाटालाई कन्टिन्यू लाने गरी 40 लाख रुपियाँ पुनः थप गराएर ल्याएका छौँ र यो वडा कार्यालयबाट पूर्व रत्नपुर जाने बाटो अहिले चाहिँ लगभग 73 लाख बराबरको कालोपत्रेको काम हुने गरी बजेट विनियोजन भएको छ। त्यस्तै गरेर यही हाम्रो कार्यालयको पश्चिमपट्टिको वाल चाहिँ भत्किएर जीर्ण अवस्थामा पुगेको छ, त्यसलाई तोडेर नयाँ वाल लाउनु पर्नेछ। त्यसका लागि पनि 8 लाख रुपियाँ बजेट विनियोजन भएको छ। र हाम्रो गेउरिया बजार माझतिर एउटा सामुदायिक हल छ जो चाहिँ अधुरो अवस्थामा रहेछ। त्यसमा संरचनाहरू निर्माण हुन नसकेर केही कार्यक्रम गर्न पनि हामीलाई गाह्रो भइरहेको अवस्थामा उक्त हललाई पुरा गर्नका लागि पनि 10 लाख रुपियाँ विनियोजन भएको छ। त्यस्तै गरेर यहाँ हाम्रै 6 नम्बर वडामा किराँतहरूको राईहरूको एउटा भवन छ, त्यसलाई पनि 5 लाख रुपियाँ विनियोजन भएको छ। खरेलहरू बन्धुहरूको एउटा वासिष्ठ आश्रम छ, त्यसलाई 4 लाख रुपियाँ विनियोजन भएको छ। त्यस्तै गरेर खैरबारीमा एउटा भवन छ त्यो चाहिँ जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयको भवन छ, त्यसलाई पनि 3 लाख रुपियाँ बजेट विनियोजन गरेर गाउँपालिकाले समग्र वार्डलाई समानुपातिक हिसाबमा बजेट विनियोजन गरेको छ र हामीले पनि 90 लाख बराबरको योजनाहरू गाउँपालिका मार्फत पाएका छौँ।
कमल 6 ले आर्थिक वर्ष 2081-82 का लागि सङ्घ प्रदेशका तर्फबाट के कस्ता योजनाहरू प्राप्त गर्यो त? अब यो विषयमा जानकारी गराउन हामीले वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
भनिकहीँ सङ्घको तराई मधेस समृद्धि कार्यक्रम मार्फत वडा कार्यालयदेखि पूर्व जाने बाटालाई 25 लाख रुपियाँ र कालो पत्रेको लागि आएको छ। त्यस्तै गरेर सङ्घबाट अन्य यो दैचोक जीवनचोक सडकको लागि 50 लाख रुपियाँ यसपालि पनि विनियोजन भएको छ। भने प्रदेशमा रहेका यो 6 नम्बर वडामा रहेका दुईटा सुकुम्बासी बस्ती, जहाँ चाहिँ सुकुम्बासी विशेष गरेर ताजपुरिया, धिमाल, सतारहरूको बसोबास छ, ती बस्तीहरूका बाटा ठुला छैनन्, साना बाटा छन् र त्यहाँनिर हामीले इन्टरलक ब्लक लगाउने गरी प्रदेश मार्फत 30 लाख रुपियाँ विनियोजन भएको छ। नवज्योति टोल र यो शङ्खडुबा सुकुम्बासी बस्तीमा चाहिँ इन्टरलक ब्लक लगाउने गरीको 30 लाख रुपियाँ प्रदेश मार्फत प्राप्त भएको छ भने वर्णमाला स्कुलदेखि दक्षिण झर्ने लक्ष्मीनारायण मन्दिर झर्ने बाटामा प्रदेश मार्फतै 25 लाख रुपियाँ बराबरको हामीलाई योजना प्राप्त भएको छ कालो पत्रेकै लागि भनेर। र अन्य पनि अब सानातिना यस्ता धार्मिक भवनहरूलाई, खरेल मन्दिरलाई पनि 10 लाख रुपियाँ प्राप्त भएको छ प्रदेश मार्फत। यसरी प्रदेशबाट ठुला महत्त्वका योजनाहरू दुईटा चाहिँ अलिकति सुकुम्बासी बस्तीलाई नै फोकस गरेर इन्टरलक ब्लक र एउटा कालो पत्रेको लागि हामीले यसपालि प्राप्त गरेका छौँ।
सङ्घ प्रदेशका योजनाको सम्बन्धमा जानकारी गराइसकेपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
हेर्न उमेश त्यो केटीलाई, गहनाले कति सुहाएको मोरीलाई।
के हो सर, मज्जाले हेर्नुभयो त, के हाम्री चेली मन पर्यो तपाईँलाई?
त्यसै त नभनौँ, तर गहनाले चाहिँ अति सुहाउँदो रहेछ।
तपाईँले लगाएको औठी सिक्री पनि कम आकर्षक छैन नि सर।
ए यो त आरुष सुनचाँदी पसलको कमाल हो नि म्याडम।
हाम्री नानीको पनि आरुषकै जादु हो नि सर।
गहनाले मानिसको व्यक्तित्वमै फरक ल्याउँछ। आकर्षक गहना आरुषले बनाउँछ।
आरुष सुनचाँदी पसल, गौरादह 1, दुर्गा मन्दिर छेउ, प्रोप्राइटर टङ्क कार्की।
सम्पर्क नम्बर 9860 250 900। आदरणीय श्रोतावृन्द, छोटो व्यावसायिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 6 गतिविधिमा। आर्थिक वर्ष 2081-82 मा कमल 6 मा सञ्चालन हुने कार्यक्रम तथा योजनामा केन्द्रित रहेर हामीले यसपालिको कार्यक्रम निर्माण गरेका छौँ। कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले सामाजिक सुरक्षा भत्ता नवीकरण, राष्ट्रिय परिचय पत्र निर्माण लगायतका सम्बन्धमा जानकारी गराउनु भएको छ। सँगसँगै वडा नम्बर 6 का प्रतिभाशाली विद्यार्थी सुमन सिंह डान्स च्याम्पियनको उत्कृष्ट 10 मा पुग्न सफल हुनुभएको छ। यो सन्दर्भमा वडा अध्यक्षज्यूले सुमन सिंहलाई मतदान गर्नका निमित्त र वडाको गौरवको रूपमा प्रतिस्पर्धामा रहेका प्रतिभालाई प्रोत्साहन गर्नका निमित्त सबैलाई आग्रह समेत गर्नुभएको छ। वडा अध्यक्ष नरेन्द्र भट्टराई।
आर्थिक वर्ष 81-82 को बजेट कार्यक्रमको बारेमा प्रस्तुत गर्दै गर्दा अब ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूले जुन नेपाल सरकारबाट प्राप्त गर्दै आउनुभएको सामाजिक सुरक्षा भत्ताको कार्यक्रम छ, ऊ सामाजिक सुरक्षा भत्ता यही भदौ मसान्तसम्ममा नवीकरण गरिसक्नुपर्नेछ। जसले नवीकरण गर्नुहुन्छ उहाँहरूको मात्रै आगामी असोज कार्तिकतिर दसैँमा आउने भत्ताहरू आउनेछ, अन्यथा उहाँहरूको रोकिनेछ। र सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि यसपालिदेखि बायोमेट्रिक सिस्टम लागू गरेको छ नेपाल सरकारले। र बायोमेट्रिक सिस्टम भनेको चाहिँ सम्बन्धित व्यक्ति नै उपस्थित भएर औँठा छाप लाउनु पर्ने भएको हुनाले वडा कार्यालयमा भदौ मसान्तभित्रमा सम्पर्क गरी सम्पूर्ण लाभग्राहीहरूले आफ्नो बायोमेट्रिक अपडेट गराउनु हुन अनुरोध गर्दछु। अन्यथा उहाँ पछि यहाँहरूको सामाजिक सुरक्षा भत्ताको रकम नआउने कुरा पनि म जानकारी गराउन चाहन्छु।
र बेलैमा आएर यहाँहरूले सामाजिक सुरक्षा भत्ता नवीकरण गराइदिनु हुनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर गर्मीको सिजन छ, बर्खाको सिजन छ, अहिले डेङ्गुको प्रकोप अलिक बढेर गएको अवस्था छ र यो परिवेशमा स्थानीय सरकारले मात्रै डेङ्गु नियन्त्रण गर्ने भन्ने कुरा सम्भव हुँदैन। आम उपभोक्ता, आम जनतालाई आफ्नो घर वरिपरि रहेका विशेष गरेर बट्टा आउँदी जमेका पानी, गमला आउँदी जमेका पानीहरूलाई नष्ट गर्ने र बेलुका सुत्दाखेरि सकेसम्म झुल टाँगेर झुलभित्रै सुत्ने र बेलुकाको टाइममा बाहिर फेर खेतबारीमा जाँदा, करेसाबारीमा जाँदा लामो बाउला भएका लुगाहरू लाएर मात्रै जानु हुनको लागि पनि म सम्पूर्ण श्रोता, सम्पूर्ण जनताहरूलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै यही तपाईँकै सञ्चार माध्यम मार्फत कमल गाउँपालिकाको सान वडा नम्बर 6 का एकजना भाइ शुभम सिंह AP1 TV मार्फत डान्स च्याम्पियन सिजन 2 सञ्चालन भइरहेको छ। त्यसको टप 10 मा पुग्न सफल भएका छन्। अब तपाईँ हामी आम श्रोताहरूको म भोटको आधारमा भाइलाई जिताउन सक्यौँ भने कमल गाउँपालिका वडा नम्बर 6 को सान मात्रै होइन, कमल गाउँपालिकाकै सान, सिङ्गो चाहिँ झापाकै सान र चाहिँ हाम्रो यो 5 नम्बर क्षेत्रकै सान हुने भएको हुनाले सम्पूर्ण श्रोताहरूलाई थोरै पैसा खर्च गरेर भाइको लागि भोटिङ गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। तपाईँ हाम्रो भोटले एउटा सानो भाइले चाहिँ एउटा प्लेटफर्म प्राप्त गर्न सके भने तपाईँ हाम्रो लागि गौरव हुन्छ। त्यसका लागि पनि म सम्पूर्णलाई भाइ शुभम सिंहको लागि भोटिङ गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने वडा सदस्य ओमप्रसाद पराजुलीले गराउनुभएका जानकारीहरू प्रस्तुत गर्ने बेला भएको छ। वडा नम्बर 6 ले आर्थिक विकास शीर्षकमा यसपालिका लागि 6,50,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसबाट के कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन् त भन्ने विषयमा वडा सदस्यज्यूले जानकारी गराउनु भएको छ। वडा सदस्य ओमप्रसाद पराजुली।
नमस्ते, म कमल गाउँपालिका वडा नम्बर 6 वडा सदस्य ओमप्रसाद पराजुली हो। हामीले वडाका जनताहरूलाई सकेसम्म चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रम भनौँ, पशुको स्वास्थ्य बिमा कार्यक्रममा हामीले यी किसानहरूलाई सकेसम्म वडाबाट पनि निःशुल्क गर्दा हुन्थ्यो कि भन्ने हाम्रो विचार छ हाम्रो वडा कमिटीको। अब त्यसमा हामी बैठकमा हामीलाई कतै पालिकाबाट कतै केही सहयोग आएछ भने सबैभन्दा मेजर विषय भनेको त कृषि प्रधान देश नेपाल हो। यो नेपालमा बसिरहेका जनता हामी छरछिमेकी भएर बसिरहेका मान्छेलाई राज्यले एउटा कुरा चाहिँ महसुस हुने कुरा मिलाउन सक्यो भने किसानलाई पनि केही राहत हुन्थ्यो कि भन्ने लाग्छ हामीलाई। अब सकेसम्म किसानहरूको मनोभावना जित्नका लागि पशु बिमा कार्यक्रम ल्याएका छौँ। पशु बिमा कार्यक्रममा हामी कमल गाउँपालिका 6 नम्बर वडाबाट किसानको लागि राम्रै कार्यक्रम राखेर हामीले यो बजेट पनि छुट्याएका छौँ। त्यस कारणले गर्दा किसानको यो हकको र हितको लागि चाहिँ हामी लाग्ने नै छौँ र लाग्छौँ। आर्थिक विकासको शीर्षकमा जस्तो तेलन दलन भन्ने बाली किसानलाई वडाबाट किसानलाई राहतको विषयमा यो हामीले बजेट छुट्याएका छौँ। त्यो बजेट छुट्याइरहँदा अब वडाभरिका किसानलाई तेलन र दलहनको खेती गर्नका लागि हामीहरूले अब यो वडा कमिटीको मिटिङ बस्छौँ। वडा कमिटीको मिटिङ बसिरहँदा अब राम्ररी कृषकले खेती गर्ने किसानलाई उहाँहरूलाई यो जुन छुट्याएको बजेटबाट अब यो त्यो तेलहनको विषयमा तोरीको सिजन आउँछ, तोरी आउँछ, फिलुङ्गे आउँछ, आलस पनि आउँछ। किसानलाई अलिकति उत्पादनमुखी कार्यक्रम गर्नका लागि हामीहरूले यो बजेट छुट्याएका छौँ। अब सकेसम्म किसानलाई राहत नै दिने हो, वडा कमिटीले यो राहत नै दिन्छ, किनभने कम्तीमा प्रत्यक्ष लाभान्वित हुन् किसान भनेर नै हामीले यस शीर्षकलाई हामीले पैसा 5 लाख रुपियाँ बजेट छुट्याएका छौँ। यो 5 लाख रुपियाँ बजेट छुट्याउँदै गर्दा किसानलाई राहत हुने कार्यक्रमै ल्याएको छ यो अहिले वडा कमिटीले। अब यसो गर्दाखेरि किसानलाई छुने खालको कार्यक्रम दियो भने आउने वर्षहरूमा किसानहरू आफ्नै वडामा तेलन दलहन उत्पादन गरेर आफै आत्मनिर्भर हुन सकिन्छ कि भनेर यो बजेट पनि ल्याएका छौँ। अब त्यसमा पछि हामी छलफल गर्छौँ र किसानको हितका लागि नै काम गर्नेछौँ।
संस्थागत क्षमता विकास तथा सेवा प्रवाह शीर्षकमा वडाले यसपालि 2,75,000 रुपैयाँ बजेट विनियोजन गरेको छ, जसबाट सूचना तथा सञ्चार क्षेत्रका कार्यक्रमहरू निर्माण प्रसारणमा खर्च गरिनेछ। त्यसैगरी विविध कार्यक्रमका लागि पनि 2 लाख रुपैयाँ बजेट खर्च गरिनेछ। वडा सदस्य ओमप्रसाद पराजुली।
राख्छु। संस्थागत विकास क्षमताको लागि भनेर हामीले वडाबाट यो बजेट किन राख्यौँ त भन्दा, जस्तो वडामा विभिन्न कार्यक्रम तयार गरेका हुन्छन्, त्यो कार्यक्रम तयार गर्नका लागि सूचनाको हक अत्यन्त जरुरी छ। त्यो कार्यक्रम गर्नका लागि पनि सञ्चारको आवश्यकता पर्छ। सञ्चारको आवश्यकता पर्दाखेरि अब कुनै पनि कार्यक्रम गरिरहँदा अब विभिन्न सङ्घ संस्था कुनै कार्यक्रम हो, सूचनाकै आवश्यकता पर्छ। त्यो सूचनाको आवश्यकता परिसके पछाडि हामीले बजेटमा वडामा यो बजेट विनियोजन गर्नुको कारण चाहिँ यी विषयलाई, विविध विषयलाई, वडामा विविध विषय नै हुन्छन्, विविध विषयमा सूचनाका लागि हामीले यो बजेट छुट्याएका छौँ। त्यतिखेर आवश्यक परेको ठाउँमा यो बजेट त्यहाँ हामीले उपभोग गर्नेछौँ भनेर यो बजेट छुट्याएका छौँ। अनि र यो सञ्चारको माध्यममा हामीले सूचीकृत गर्न जनतालाई या विविध कार्यक्रम गर्नुपर्दा ती कार्यक्रमको लागि पनि यो बजेट हामीले राखेका छौँ।
वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा वडाले 1,25,000 रुपैयाँ बजेट विनियोजन गरेको छ, जसमा विपद व्यवस्थापनका लागि 1 लाख रुपैयाँ, त्यसैगरी वृक्षारोपण कार्यक्रम सञ्चालन गर्नका लागि 25,000 रुपैयाँ बजेट विनियोजन गरिएको हो। वडा सदस्य ओमप्रसाद पराजुली।
वातावरण तथा विपदको कार्यक्रममा हामीले 1,25,000 रुपियाँ पैसा छुट्याएका छौँ वडामा। त्यो पैसा छुट्याउँदै गर्दा किन र कसरी छुट्याइयो भन्ने विषयमा चाहिँ वातावरण भनेपछि वृक्षारोपणको कुरा आउँछ, विपद भनेपछि दैविक प्रकोप भनेपछि विभिन्न पर्न सक्छ, हावा हुरी, त्यहाँबाट चट्याङ, बाढी, पहिरो, विभिन्न कुराहरू हुन्छन्। यी विभिन्न कुराहरूको लागि हामीले त्यो वडामा अलिकति यो जगेडा कोष राखेनौँ भने भोलि आपतै परिहाल्यो भने पनि त्यस्ता व्यक्तिहरूलाई कहाँ ल्याएर राख्ने, कसरी लाने भन्ने विषयमा चाहिँ समस्या हुन्छ भनेर वडाले त्यो बजेट बनाएको छ। बनाउँदै गर्दा त्यसमध्येमा पनि अति विपन्न परिवारलाई पनि विपद आइलाग्यो भने हामी त्यो बजेट त्यहाँ खर्च गर्न चाहन्छौँ। र वातावरण सम्बन्धीमा वृक्षारोपणको कुरा पनि हजुरले ल्याउनु भएको छ। वृक्षारोपणको विषयमा चाहिँ वडाभरिमा अब हामीले चाहिँ अब यो बाटाको साइड साइडमा हामीले राम्रा राम्रा वृक्षारोपण गर्ने हो कि त्यसका शीर्षकमा पैसा छुट्याएको छ। त्यो यो अहिले वातावरण सम्बन्धी बिरुवा पात लगाइयो भने त हामी वडावासीलाई पनि त जुन प्राकृतिकले दिएको हावा त हामीलाई सुन्दरता त हुन्छ। अनि हो त्यसको विषयमा पनि हामीले यी काम गर्नका लागि बजेट छुट्याएका छौँ। अब यस्तै यस्तै कामहरू अगाडि बढाएर लानुपर्छ भन्ने विषयमै छौँ हामी। अब यसलाई मध्यनजर गरेर अति विपद परेका ठाउँमा सहयोग गर्नका लागि नै यो बजेट छुट्याइएको।
कमल 6 का वडा अध्यक्ष नरेन्द्र भट्टराई त्यसैगरी वडा सदस्य ओमप्रसाद पराजुलीले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो सम्पर्क नम्बर 9849223390 सदैव खुल्ला छ। हाम्रो पात्रो नेपाली पात्रो एप्लिकेसनबाट सुन्नुहुने महानुभावले त्यही आफ्ना प्रतिक्रिया राख्न सक्नुहुन्छ। Page, यूट्यूब channel TV plus Nepal जहाँ सहज हुन्छ त्यहीँबाट आफ्ना प्रतिक्रिया राख्न आग्रह गर्दै प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त नमस्कार।